आन्तरिक राजस्व कार्यालय धरानले विगत एक महिनादेखि हरेक व्यवसायीलाई 2058 सालदेखि 64 सालसम्मको आर्थिक वर्ष जोडेर पत्रचार गरेको छ। सबैलाई तपाईँको यति बक्यौता छ, यति जरिवाना, यो जरिवाना छुट छ भन्ने बहानामा, जरिवाना छुटको बहानामा चाहिँ आन्तरिक राजस्व कार्यालयले धरानका उद्योगी व्यवसायीलाई पत्र काटेर आतङ्कित बनाएको छ। अहिले व्यवसायीहरू यो व्यवसाय नचलेर मन्दी भएको अवस्थामा, व्यवसाय मन्दी, बिक्री सामान बिक्री नभएर रोएर बसेको अवस्थामा चाहिँ आन्तरिक राजस्व कार्यालयले अहिलेसम्म मैले भेटेको चाहिँ पत्र अनुसार 15,000देखि 22-24 लाखसम्मको चाहिँ तपाईँको बक्यौता यति छ भनेर पठाएको छ पत्र। अनौठो कुरा के छ भने नेपाल सरकारले 4-5 वर्ष भित्रको चाहिँ कागजात राखेमा पुग्ने भनेको छ, तर आन्तरिक राजस्व कार्यालयले 20-22 वर्ष अगाडिको चाहिँ रेकर्ड निकालेर पत्र पठाइरहेछ। त्यो म्यानुअल थियो, त्यो रेकर्ड, त्यो म्यानुअल हुँदाखेरिको रेकर्ड पठाइरहेछ। जतिखेर कम्प्युटराइज थिएन, कम्प्युटर सिस्टम गरिएको थिएन, त्यतिखेरको चाहिँ पठाइरहेछ। जतिखेर अडिटरले हिसाब निकाल्थे, अडिटरले हिसाब निकालेपछि गएर आन्तरिक राजस्व कार्यालयभित्रको एउटा फार्म भरिन्थ्यो, त्यो भरेपछि अनि बल्ल त्यहाँ पैसा तिरेर रसिद लिन्थ्यो, रसिद काटिन्थ्यो त्यो फर्म भरेर। तर अहिले त एकदमै सरकार भन्ने 4-5 वर्षको कागजात भए हुन्छ भनेर अनि आन्तरिक राजस्व कार्यालय 20-22 वर्ष अगाडिको बक्यौता निकालेर चाहिँ व्यवसायीलाई पत्र पठाएर आतङ्कित तुल्याउने एउटा कुरा। अर्को कुरा के छ भने नि, म्यानुअल पहिले उहाँहरू आफू रुजु गरेर क्लियर भएर पत्र पठाउनु पर्ने हो नि त। ल उहाँहरूले पुरानो बक्यौता सरकारभन्दा पनि माथि बसेर काम गर्नुहुन्छ भने उहाँहरूले पुरानो बक्यौता खोज्दा त पहिले आफूले रेकर्ड हेर्नु पर्यो र फाइल हेरेर, व्यवसायीको फाइल हेरेर कुनैको छुट छ भने त्यहाँबाट पो गर्ने हो त। जबकि फाइलै हेरिएको छैन, फाइल नहेरिकन हचुवाको तालमा चाहिँ 58देखिको पठाइदिने, यो त राम्रो काम गरेन आन्तरिक राजस्व कार्यालय धरानले। यसको त व्यवसायमा आतङ्क फैलाउने एउटा नियत राखेर यहाँका चाहिँ आन्तरिक राजस्व कार्यालयका चिफ लागेको जस्तो मलाई लाग्यो। यो चिठीले के प्रभाव पार्यो भने अघि पनि मैले भने त्यही कुरा दोहोरिँदैछ। बजारमा व्यवसाय नभएर बसेको बेला, जतिखेर कम्प्युटराइज नभएको बेलाको म्यानुअललाई चाहिँ अहिले चाहिँ यो आन्तरिक राजस्व कार्यालयले खोजेर पठाउनुको अर्थ के हो भन्दा व्यवसायीलाई आतङ्कित तुल्याउनु हो। एकदमै आतङ्कित भएछन् व्यवसायीहरू, धेरै ठुलो आतङ्क फैलिएको छ बजारमा। व्यवसाय नभएर बसेको बेला उहाँहरूले के गर्नुभएको छ भने वडा समिति मार्फत पत्र पुर्याउन लाउनु भएको छ। वडा समिति मार्फत वडा हरेक वार्डलाई पत्र दिएर तपाईँहरूले यो व्यवसायीलाई पत्र दिनु पर्यो भनेर पत्र चाहिँ उहाँहरूले दिन लाउनु भएको छ भने वडा समितिले यो आन्तरिक राजस्व कार्यालयको पत्र नबाँड्नु पर्ने हो। किन भन्नुहुन्छ भने उहाँहरू जनप्रतिनिधि हो, व्यवसायीको के हो सत्य तथ्य पत्तो लगाएर मात्रै वडा समितिले पत्र बाँडिदिनु पर्थ्यो, तर उहाँहरूले पत्र बाँडिदिनु भयो। यो त राम्रो भएन, आतङ्कित भए व्यवसाय। यथार्थमा सरकारले त 4-5 वर्षको हिसाब राखिस्, कागजात राखिस् भने पुग्छ भनेको छ, पहिलो कुरो। दोस्रो कुरो, बाँकी नै देखिएको छैन। यदा कदा कुनै छिटफुट व्यवसायीको बाँकी देखियो भने देखियो, नभएदेखि त 20-22 वर्ष अगाडिको बाँकी देखेर अहिले पत्र लेख्ने कुरो आएन। फाइल नहेरिकन उहाँहरूले व्यवसायीको फाइल नहेरिकन, व्यवसायीले बुझाएको करको फाइल नहेरिकन उहाँहरूले पत्र पठाउनु भएको छ। र आन्तरिक राजस्व कार्यालयभित्र पनि कर्मचारीहरू पनि असन्तुष्टि देखेको छु मैले, उहाँहरू पनि असन्तुष्ट हुनुहुन्छ। किन हुनुहुन्छ भने हाकिम साहबले यो चाहिँ म्यानुअललाई रुजु नगरी, कम्प्युटराइज नगरी, नहेरिकन पत्र पठाउन लाउनुभयो भनेर उहाँहरू पनि भित्रभित्र चाहिँ धेरै कर्मचारी रुष्ट छन्। तर के गर्ने, हाकिमको आदेशको पालना उहाँहरूले पनि गर्नुपर्ने अवस्था भएकोले चाहिँ उहाँहरूले गरे हो। र यो आतङ्क चाहिँ रोकिनुपर्छ भन्ने मेरो भनाइ हो।
पहल गरेको त मलाई थाहा छैन, समस्या समाधानको लागि पहल गरेको त मलाई थाहा छैन। तर के चाहिँ हो भन्दा अब आन्तरिक राजस्व कार्यालयले हामीले भुलवश यो पत्रहरू काट्यौँ, 20-22 वर्ष अगाडिको बक्यौता देखाएर हामीबाट गल्ती भयो भन्न त भन्नुपर्छ। सँग आन्दोलनमा जान पनि तयार हुनुपर्छ। यहाँको व्यवसाय बन्द गरेर, व्यवसाय चलेको पनि छैन, व्यवसाय बिक्री नभएर बसिरहेको बेला जबरजस्ती आन्तरिक राजस्व कार्यालयले यो काम गर्छ भने अब यो व्यवसाय उद्योग वाणिज्य सङ्घ आन्दोलनमा जान पनि तयार हुनुपर्छ र व्यवसाय बन्द गरेर चाहिँ यो आन्तरिक राजस्व कार्यालय घेराउ गर्न पनि जानुपर्ने हुन्छ। उद्योग वाणिज्य सङ्घले यसको नेतृत्व लिनुपर्छ। गर्यो भने त सम्भव छ नि। धेरै पटक हामीले यस्ता आन्दोलनहरू पनि गरेका छौँ। आन्तरिक राजस्व कार्यालयको बारेमा होस्, अरू बारेमा होस्, हामीले धेरै पटक आन्दोलन गरेका छौँ उद्योग वाणिज्य सङ्घबाट। अब फेरि आन्तरिक राजस्व कार्यालयले तिमीहरू आन्दोलन गर, हामी तिमीहरूलाई आतङ्कित बनाउँदैछौँ, यो आतङ्क विरुद्ध उठ भनेर चाहिँ झकझक्याउन खोजेको। त्यो तथ्याङ्क त छैन। अब अहिलेसम्म मलाई थाहा भएको 150 भन्दा बढीलाई थाहा भएको छ मलाई। अब त्यो बाहिर नआएको कति हुनसक्छ है, कतिजना एकदम छटपटाइरहनु भएको छ मेरो यति धेरै बक्यौता देखियो भनेर, यो कसरी भयो, मैले त तिरेको थिएँ। कति चाहिँ घरमा नसुती नसुती पनि रसिद खोजिरहेछ, पुरानो रसिदहरू कहाँ भेट्नु अब, पुरानो रसिद 22-23 वर्ष पुरानो। अनि आतङ्कित भएन यो व्यवसाय नगर भनेको हो आन्तरिक राजस्व कार्यालयले।